आन्दोलनमा जान्छौँ नै। यो सरकार रहिराख्यो भने, भ्रष्टाचार विरोधी अभियान यसरी अगाडि बढ्दै गयो भने हाम्रो भविष्य त बर्बाद हुने भयो।
गएर बोली चिप्ले, रोक्दा रोक्दै रोक्दा रोक्दै चिप्ली त गयो बोली। अब के गर्ने भनेपछि भ्रष्टाचार दबाएर गरे रहेछ, थाहा भयो नि त। जुनसुकै बेला भ्रष्टाचार गरेको छ, जुनसुकै बेला म जेल जान सक्छु भन्ने डर चाहिँ रहेछ मनमा। देशको पूर्व प्रधानमन्त्री जस्तो मान्छे सार्वजनिक उसमा आएर के भनिरहेछ भने सरकार भ्रष्टाचारको विरुद्धमा लाग्यो, देशमा खुलेआम भ्रष्टाचार गर्न पाउन पर्थ्यो तर सरकारले त्यसलाई रोक्यो, भ्रष्टाचार गर्नेहरूलाई पक्ड्यो, यसको विरुद्धमा चाहिँ आन्दोलन गरेर सरकार ढाल्न पर्छ। देशको पूर्व प्रधानमन्त्रीले भनिरहेछ यो कुरा। दिमाग उड्यो? चुनावकै बेलादेखि रूप रङ्ग त रूपको यो जुन स्वरूप रङ्ग त सबै उड्याएको थियो, दिमाग पनि उड्यो। अब योभन्दा ठुलो प्रमाण के हुन्छ? सरकार के अरे भ्रष्टाचारको विरुद्धमा सरकार लाग्यो भने हामी बर्बाद हुन्छौँ भनेको भ्रष्टाचारी त हामी नै हो भन्ने स्वीकार हो क्या यो? स्वीकारोक्ति हो यो। क्रेभिङ भएको क्या, क्रेभिङ भएको। पहिला अब 6-7 महिना 8-10 महिनामा सरकार फेरिरहेको बानी, अब अहिले अब 100 दिन भयो, अब त रैलो सुरु गर्नु पर्यो फेरि। अझै पनि आन्दोलन गरेर बचौँला भने अब बच्दैन हौ। अब जेल गयौ भने कि जान्छौ नै, अब कहिले प्रक्रिया पुऱ्याएर समाउँछ सरकारले होइन, परिवारै जान्छौ। अनि तिमी त जेलमै मर्ने हो बुढा, 2-4 अर्ब मात्रै, 2-4 करोड मात्र भ्रष्टाचार गरेको छैन, अर्बौँ छ, छोरी नाति नातिना ज्वाइँ को को छ, अब सबैको नाममा होला। योभन्दा ठुलो प्रमाण के हुन्छ भ्रष्टाचार गरेको छु मैले भन्ने कुराको? योभन्दा ठुलो प्रमाण के हुन्छ? सरकार भ्रष्टाचार विरुद्धमा लाग्यो, यो सरकार रहिराख्यो भने हामी बर्बाद हुन्छौँ, योभन्दा ठुलो प्रमाण के हुन्छ? तिमीलाई बताएर बुढा, हामीले गणतन्त्र ल्याउनलाई यो देश, हामीले गणतन्त्र ल्याउनलाई, हामीले गणतन्त्र ल्यायौँ हामीले किनकि भ्रष्टाचार गर्नलाई भन्ने बरु बताएर बुढो कस्तो कस्तो कुरा। ए भगवान्, हुन त बुढो दिमागले के काम गरोस्, गर्न त भए पनि बेहोरै छैन, अनि के गर्छौ त? चोरेर खाने बानी लाग्यो तिमीहरूलाई वनमा पसे बेलादेखिबाट, अब त्यो सहर पसे पनि त्यही रोग लाग्यो भने अनि त्यो त हुँदैन नि त, वनमा फलफुल चोरे जस्तो होइन नि त, देशको ढुकुटीको पैसा चोर्नु गाह्रो हुन्छ नि त। वनमा पो अब यो पालि फलफुल चोरे पनि अर्को साल फल्छ ठिक छ भन्ने हुन्छ, देशको ढुकुटी त रित्तिँदै जान्छ। वनमा फलफुल चोरेर खाए जस्तो होइन काका, गल्ती गऱ्यौ। अब कुरा 2-4 दिन अब एन्जाइटीले हान्छ होला अलिअलि होइन, अब के गर्नु त, अब यस्तै हो, एन्जाइटी भइरहेको छ, आफ्नो ख्याल गर्नु 2-4 दिन, त्यसपछि त दाल भात खान पाइहाल्छ नि। बतरा।
मैले भने बरु हामी पनि ठग भइयो भनेर मैले भने बरु ती विज्ञहरूले अरूलाई भने, अर्कोले के भने भने यो पार्टी हड्डी भएका मान्छेहरूको पार्टी हो, हड्डी छ यो नेपाली कम्युनिस्ट पार्टीसँग,